फर्स्ट क्रसका कुराहरू भन्छौँ नि हामी, होइन? पहिलोचोटि देख्दाखेरि आहा कति राम्री, यो मेरो गर्लफ्रेन्ड भएको भए हुन्थ्यो, आहा योसँग मेरो माया प्रेम गाँसियो हुन्थ्यो, अथवा विवाह गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्ने हिसाबमा फर्स्ट क्रस यता हेरेर यता सोधेँ, सजनलाई चाहिँ को लाग्यो?
मलाई बिहे गर्नु मन लाग्ने यताउता हुँदैन, मलाई संसारकै सबसे राम्रो लाग्ने बच्चामा निरुता सिंह।
निरुता सिंह
मलाई चाहिँ बच्चामा के लाग्थ्यो, निरुता सिंह जतिको राम्री केटी चाहिँ संसारमै छैन जस्तो लाग्थ्यो मलाई, त्यस्तो मनपर्ने क्या।
है। है,
अन्त अहिले पनि एकदम ब्युटिफुल हुनुहुन्छ होइन, तर बच्चामा चाहिँ मलाई उहाँ जतिको राम्री चाहिँ छैन होला जस्तो लाग्थ्यो क्या, साँच्चीकै क्या।
निरुताजीले अहिले हेरिरहनु भएको छ, म आफ्नो मान्छे भन्छु उहाँलाई, उहाँले मलाई त्यही भन्नुहुन्छ कि हाम्रो रेगुलर दर्शक र यो कार्यक्रममा गेस्ट भएर पनि आइसक्नु भएको छ, फेरि पनि आउँदै हुनुहुन्छ होइन।
ए हो र, ए हो, ए हो र, ए हो,
अनि बडो प्यारी मान्छे, असाध्यै राम्रो मान्छे।
उहाँलाई यो मेसेज पुऱ्याइदिनु होला है
सजनलाई यो संसारकै सबैभन्दा राम्री मान्छे लाग्ने भनेको चाहिँ निरुता सिंह।
निरुता सिंह।
आहा, कति राम्रो कुरो। फर्स्ट क्रस निरुता सिंह। यता होइन, अब अहिलेका लागि
त्यो बेला क्रस भने नि थाहा थिएन नि राम, अहिलेको लागि
क्रस भन्ने त अहिले भर्खर सुने हो मैले त, अघि हिरोइनमै निरुता सिंह छाने हो होइन। म अब ठ्याक्कै हाम्रो कुरो लगभग मिलेर नै साथी भयो होला सायद म त।
तपाईँ निरुता सिंह हो?
धेरै कुरा मिल्छ।
निरुता होइन, अब त्यो अब अत्याधिक धेरै फिल्म हेरेर पनि होला, अनि अब यो क्रसहरू भन्ने कुरा त्यो पछि सुनेको कुरा हो नि, तर पिक्चरमा फिल्ममा राम्रो देखिने हुन्छ नि, इनोसेन्ट
हो
अथवा कल्पना त गरिन्थ्यो नि होइन, फिल्म हेरेर कति कल्पना गरिन्थ्यो नि त।
देखिने हो, कल्पना गरिन्थ्यो हो, गीतमा कसैसँग सपनामा गीतमा नाच्न मन थियो भनेदेखि चाहिँ निरुता दिदीसँग थियो।
हो, ए वाह, भनेपछि सुमनको पनि फर्स्ट क्रस भनौँ या जे भनौँ सबैभन्दा बढी मन पराएको भनेको निरुताजीलाई।
है,
कस्तो राम्रो कुरा। निरुताजी तपाईँकै सो बन्यो त आज त स्पेसल।
लट्ठै छन् अझै भाइहरू भन्ने,
भाइहरू अझै यो उमेरमा पनि लट्ठ छन्, अझै लट्ठ छन्।
अझै लट्ठै छन्।
आहा, कति राम्रो कुरो है।
धेरै राम्रो,
यो प्रेम भन्ने कुरोको उमेर हुँदैन नि, हुन्छ?
तर हेरेर चाहिँ गर्नुपर्छ। कहाँ उमेर होइन, उमेर हेरेर चाहिँ गर्नुपर्छ तर अब होइन त दाइ, अनि कहाँ अब हुँदैन, आफ्नै उमेरको गरौँ होइन, त्यही त हो नि।
दामी आया हो, मिठो मिठो। यो चाहिँ तपाईँको, यो चाहिँ 100मा 100 पाएँ, यो चाहिँ 100मा 100 पाएँ, मिठो आयो।
अब पायो पायो
यो त त्यो काटेर आँखामा चस्मा लगाइदिने वाला आउँछ नि त्यो, तारारारा वाला जस्तो आयो।
ए ठग लाइफ होला, यापु होला भन्ने होला।
भनेपछि
होइन, आफ्नै उमेर हेरेर अब आफ्नै उमेरको सँग गर्नु पऱ्यो नि त, धेरै ठुलो पनि गर्नु भएन, धेरै सानो पनि।
प्रेम पुरानो हुन्छ हुँदैन?
अब प्रेम पुरानो भन्दा पनि प्रेम त अब कस्तो हुँदो रहेछ नि त, मैले बिहा फिल गरेको जस्तो कि जो मान्छे त्यो लभ पर्नुको फेजमा चाहिँ हुन्छ नि एकदमै उसको लागि के गर्थ्यौँ हुन्छ नि, त्यो एकदमै त्यो अब हुन्छ नि कहिले फुल लगिदिउँ कहिले चक्लेट लगिदिउँ, यहाँ अब भ्यालेन्टाइन पनि आउँदैछ होइन। बिहापछि चाहिँ त्यो मान्छेको माया लाग्छ क्या, तर ऊ चाहिँ एउटा पार्ट अफ my life टाइपको, कस्तो भन्ने अब मैले बुझाउनु आएन, कसरी बुझाउनु, अहिले त भइसक्यो, माया छ क्या, माया जस्तो प्रेम पुरानो भन्दा पनि बदलिँदो रहेछ क्या।
हामी एकै त भइसक्यौँ अब।
ओके
अब चाहिँ मोर लाइक अब कस्तो भन्ने, अब एउटै घरमा बस्न थालेपछि अब म ट्याक्क सम्झना शब्द आएन क्या दाइ, तर होइन
है, पुरानो हुँदैन माया भन्ने गीतै छ नि त। मैले मायालाई प्रेममा जोडिदिए मात्रै हो, बढी हुन्छ।
अलिक परिवर्तन झन् बढी हुनसक्छ कि मेबी होइन, त्यही हो, म ट्याक्क शब्द चयन चाहिँ आएन क्या।
ओके ओके, त्यस के लाग्छ सुमनलाई चाहिँ माया पुरानो हुन्छ?
पुरानो भइसकेपछि त कसरी माया रह्यो
वाह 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 दामी
होइन? माया कहिले हुँदैन होला, हुँदैन नै जस्तो लाग्छ, किनकि माया त सधैँ फैलिँदै जाने चिज हो नि।
माया पुरानो हुँदैन नि। ओके, माया सधैँ ताजै हुन्छ नि होइन?
हो, एउटासँग नभए अर्कोसँग, अर्कोसँग नभए अर्कोसँग त ताजै रहन्छ नि।
उमेरले उमेरले
फेर्दै फेर्दै ताजा ताजा, मलाई माया चाहिँ फेरि बासी खालको चाहिँ मन पर्दैन, ताजा माया।
फेर्दै फेर्दै बासी चाहिँदैन मलाई त्यो ताजा माया।
होइन, एउटासँग माया गरेपछि अर्कोसँग माया घट्छ र घट्दैन नि?
ओहो,
माया गरेर घट्छ।
अब कतिको राम्रो खेलाडी हो तपाईँ भन्ने कुरा नि पर्छ, कतिको होइन, अब एउटै कोर्टमा कतिवटा बल एकैचोटि लान सक्नुहुन्छ भन्ने कुरा हो।
कति लुकाउन सक्नुहुन्छ
त्यसमा चाहिँ नर्मली एउटा कोर्टमा एउटा मान्छेले एउटै बल लगेर हाम्रो दुई तिनवटा त चिप्लिन सक्छ, लड्न सक्छ होइन।
हाम्रो कार्यक्षेत्रभन्दा फरक क्वेसन पऱ्यो यो चाहिँ,
त्यस्तै हाम्रो विधा भन्दा चाहिँ
हाम्रो विधाभन्दा फरक पऱ्यो।
त्यही हो।
के सिकायो प्रेमले?
प्रेमले मलाई,
गर्नुहुन्न भन्ने
माया माया प्रेमले
प्रेमले त केही सिकाएन दाइ, त प्रेमीले चाहिँ धेरै कुरा सिकाए।
सिकायो।
प्रेमले त अब प्रेमले पागल प्रेम त कहिले भएन दाइ
पागल प्रेमी भयो कि भएन कहिले?
हात काट्ने ओर्ने
म, नेभर नेभर, त्यस्तो त म कहिले पनि चिठी सिठी पनि लेखेन दाइ।
ले चिठी लेखेर अथवा मेसेज गरेर
यस्तो क्या म त बच्चादेखि भने नि, म आफूले आफूलाई त्यति गुड लुकिङ पनि नलाग्ने होइन, त्यति बच्चादेखि कालै अलिअलि मोटै, अनि त्यो भएपछि मलाई त्यो कहिले पनि केटीको अगाडि गएर बोल्न नै आँट आएन क्या, किनकि अब केटीलाई मलाई मेरो दिमागमा चाहिँ अब हुन्छ नि केटीलाई भनेको त अलिक टक्क भुँडी नलागेको होइन, टक्क सुमन दाई जस्तो त्यो भएको त्यस्तो मनपर्छ होला भन्ने जस्तो लाग्थ्यो नि त।
सुमन जस्तो हुनुपर्ने।
अनि मलाई त्यो कन्फिडेन्टै कहिले आएन कि त्यो केटीलाई गएर चाहिँ म तिमीलाई मन पराउँछु भन्ने या चिठी लेख्ने हुन्छ नि, किनकि मलाई स्योर थाहा हुन्थ्यो कि यसले मलाई मनै पराउँदैन, रिजेक्ट गर्छ नि होइन। त्यो पछि चाहिँ अलिअलि अब केटीहरूसँग कलेजमा बोलियो, कलेजमा खासै म बोलिनँ त। अनि अब यो कमेडी फिल्डमा लागेपछि चाहिँ अब यो हाम्रो फिल्डै कस्तो हो भनेदेखि एउटा त्यो कन्फिडेन्ट बनाउने काम हो क्या। जब स्टेजमा गएर 20 जना होस् 30 जना होस् 100 हँसाउनु पर्ने काम भने कतिको प्रेसर काम हो नि त दाइ। सो त्यसले चाहिँ बिस्तारै कन्फिडेन्ट बढेर चाहिँ मैले मेरो वाइफसँग गफसफ गरेर बिहा चाहिँ भएको हो होइन। तर म त्यस्तो केटीसँग बोल्न नजान्ने मान्छे हो, म चाहिँ बोल्नै नजान्ने मान्छे, केटीसँग
है। ल, सजन श्रेष्ठ भन्ने मान्छे केटीसँग बोल्न नजान्ने मान्छे रहेछ।
बोल्नै नजान्ने मान्छे।
आजबाट यो कुरो पनि थाहा भयो।
खोइ अब पत्याउने कि नपत्याउने
बताउनु दाइ कस्तो
अब त्यही हो, अब कति पत्याउने भन्ने कुरा होइन।
हो भने अब
अब यता सुमनको कुरामा चाहिँ माया प्रेमको कुरोमा के छ धारणा? माया प्रेमका भावना बोकेर कति गइयो, कतिलाई प्रस्ताव राखियो, कति आए
दाइ त एकदम रोमान्टिक मान्छे हो नि त, फेरि भाउजूको लागि होइन ह्याकुला स्याकुला किन लाग्ने, एकदम रोमान्टिक मान्छे हो दाइ फेरि।
है?
बाबा मेरो रोमान्टिकको डेफिनेसन
अरूले होइन यो अर्को बिहा पछिको हो क्या त, बिहाभन्दा अगाडि पनि रोज सोज लगायो, अब अहिले रोज लगाएर के काम हो नि त घरमा, त्यत्तिकै थन्किँदो हो,
उसलाई अब पुगेर
अनि परिवारमा के आवश्यकता छ, घरमा के आवश्यकता छ भनेर हो
मासु सासु लग्यो भने बुढीको लागि भनेर आफूले पनि खानु पायो नि त होइन। सो त्यही हो।
होइन। पहिला चाहिँ आफ्नो लागि मात्रै सोचिन्थ्यो होला, अब चाहिँ परिवारको लागि सोचिँदो रहेछ। उनीहरूले भने जस्तो कहिले मुला बोकेर जाने, कहिले मासु बोकेर जाने, घरमा के आवश्यकता छ, के चाहिएको छ, के हराएको छन् भनौँ न, चाहिएको छ
होइन।
के हराएका छ
के लिएर आउनु भनेको छ, त्यो अनुसारले हो दाइ।
होइन? भनेपछि माया प्रेमका कुरा पनि डेफिनेसन वाइज परिवर्तन हुँदै गएर अविवाहित हुँदा र विवाहित हुँदाखेरिका कुरामा बोकेर जानेमा पुग्यो होइन?
बिहे पछाडि अझ व्यवहारिक हुँदो रहेछ, अझ परिवारप्रति फोकस हो
ए बिबी भइसकेपछि व्यवहारिक भइदो रहेछ,
हो त्यो चाहिँ धेरै नै हुन्छ दाइ, एउटा रेस्पोन्सिबल पर्सन चाहिँ भइन्छ।
भइन्छ कि। ल, अब दुवैजना भएका पनि छौ होइन?
हुनै पर्यो नि।
यो प्रगति भएको कारण त्यो व्यवहारिक भएर त हो होइन?
धेरै नै दाइ, धेरै नै, धेरै नै त्यो कुरा
दुवैजना असल श्रीमान हो नि त।
यो त श्रीमतीले सोध्नु,
चाहिँ श्रीमतीलाई सोध्नुपर्छ उहाँलाई चाहिँ।
अहिलेसम्म श्रीमतीले कम्प्लेन के गरेको छ? असल श्रीमान भनेको छैन, तपाईँ एकदम असल हुनुहुन्छ।
मेरो चाहिँ एकदम होइन, मेरो चाहिँ अब झगडा त परिहाल्छ होइन, तर मेरो श्रीमतीले चाहिँ मलाई कहिले पनि यो किन्दे त्यो किन्दे कहिले पनि भनेन दाइ, बरु खोइ थाहै
किन?
आफैले पहिले ल्याइदिनुहुन्छ अनि
छैन होइन, पहिला ल्याइदिनु होइन। जस्तो कि अब उसलाई त उसले त मेरो ब्याङ्क स्टेटमेन्ट नै हेर्छ सबै, उसलाई थाहा छ बुढोसँग कति पैसा, तर कहिले पनि मलाई यो चाहियो त्यो चाहियो भनेर हुन्छ नि,
यहाँबाट यति पैसा आयो उति पैसा आयो भन्ने गरेको छैन।
म त सबै खुलाउँछु, म त खुलाइरहेको हुन्छु, अनि उसलाई थाहा हुन्छ नि त पैसा आइरहेको कुरा पनि, तर कहिले पनि मलाई यो किन्दे त्यो किन्दे होइन, यस्तो ठाउँ लिएर जा त्यस्तो, मैले हो क्या उसलाई बरु जाउँ यताउता भन्ने होइन।
ओके, भन्नु पनि पर्छ।
अनि उसलाई चाहिँ ऊ चाहिँ घर प्रपर हाउसवाइफ हो क्या, उसलाई चाहिँ हुन्छ नि घर सफा भएको हेर्नु मन लाग्ने, कोठा सफा, त्यो हुँदा पनि मलाई अर्कै ऊर्जा आउने क्या होइन। बाहिर काम म चाहिँ बाहिर
बहिनीको यो भलाद्मीपन, यो इमान्दारितापनलाई फाइदा लुट्ने काम त गरेको छैन नि
हजुर कसरी कस्तो सेन्समा भन्नुभएको, कस्तो सेन्समा भन्नुभएको मैले बुझेर नबुझे जस्तो गरेको छु है।
गरे
ल ल दाइतिर जाऊँ न, यो कुरा दाइतिर जाऊँ न, ल यता दाइतिर जाऊँ न, के भन्नुहुन्छ?
है, यसको जवाब दिनुभन्दा बरु यतातिर पल्टाइदिउँ भनेर
त्यही अब भाउजू कस्तो हुनुहुन्छ, लाइफमा कति फरक पऱ्यो भाउजू आएपछि तपाईँलाई?
होइन? त्यो त अघि नै आइसक्यो,
के त के त के भयो, के हो कुन होला?
उसको दिमाग नै उडिसक्यो त।
होइन मैले के भन्नु पऱ्यो अरे, तपाईँले के सोध्नुभएको मलाई? मलाई यादै थिएन है। त्यही सुन्नु न के हो,
दाइले नै सोध्नु पर्यो दाइ।
दाइले सोध्नु पऱ्यो दाइ, मैले बिर्सेँ।
ओके, यो खालि परिवर्तनका कुरा गर्दाखेरि अब यतातिर त बडो इमान्दारिताका साथ उसले भनिहाल्यो, यता हिसाब किताब देखाउनु पर्ने ओर्ने अथवा भन्नुपर्ने ओर्ने कतिको बाध्यता छ?
हजुर हजुर, पर्दैन हिसाबमा पैसा आउँदै आउँदैन त्यस्तो होइन, हिसाब देखाइन्छ। अब हिसाब त किन देखाइँदैन त, किन केमा खर्च गरिँदैछ त्यो भएन।
खर्च देखाउनुहुन्छ, आगो देखाउनुहुन्न उहाँले चाहिँ।
हो
अर्को एउटा भन्नु चाहिँ दाइ जतिको कुरा लुकाउने मान्छे कोही छैन क्या।
है,
उहाँले तपाईँ अब भोलि उहाँ अब कस्तो भनेदेखि क्यानाडाकै कुरा गर्छु म तपाईँलाई।
के अर्थमा भने तपाईँले?
म क्यानाडा जाँदै थिएँ, म गएँ, दाइहरू पनि क्यानाडामा सो रहेछ क्या। एक दिन अगाडि मेरो एनिभर्सरी थियो, हामी 12-1 बजीसम्म डिनर गरेर बसेको थियौँ, एक शब्द भन्नु भएन, भोलि बिहान पोस्टर क्या।
होइन यस्तो मलाई चाहिँ भन्नुहुन्छ उहाँले मलाई, तपाईँ कुरा लुकाउनुहुन्छ धेरै भन्दा केही हदसम्म लुकाउँछु पनि। मेरो चाहिँ कस्तो भनेदेखि चाहिँ फाइनल नभइकन चाहिँ कति चिजहरू चाहिँ दाइ अब काम गर्ने हुन्छ भनेर लट्ठै भइसकेपछि पनि क्यान्सल हुन्छ। अनि कति चिज चाहिँ अब सेयर गरिसके पछाडि खिन्न हुनुभन्दा बरु आफै नै लुकाएर अब होइन, जस्तो मैले अब मेरो काम घरमा सुनाउँछु, साथीभाइलाई सुनाउँछु होइन, सुनाइसकेपछि फ्यास भयो भने साथीभाइलाई पनि बोर लाग्ला होइन, फ्यामिलीलाई पनि ओहो होइन, अनि फ्यामिलीलाई पनि अब ओहो भनेर एउटा सपना बुन्न थालिन्छ नि त, त्यहाँबाट यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, त्यसबाट यसो व्यवहार मिलाइन्छ भन्ने हुन्छ नि त।
गफ दियो भन्छन् फेरि।
बरु आफैमा मनमै राखेर मनमै क्यान्सल भयो भनेदेखि त ठिकै छ भनेर आफू मात्रै खिन्न भयो भनेर नसुनाएको, साथीभाइले चाहिँ लुकायो भनेर।
त्यो पनि होइन, दाईको बच्चा पाएको त पास्टिङ फुड हेरेर थाहा पाएको मैले।
हो र?
कसलाई पनि थाहा छैन छोरा, म आर्टिस्ट मलाई चाहिँ थाहा छैन, बच्चालाई चाहिँ थाहा थियो, बच्चा र आमालाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन क्या हुन्छ नि।
बच्चालाई थाहा छ भइगयो नि।
त्यस्तोसम्म चाहिँ उहाँको त्यो हो नि, त्यो राम्रो पनि हो। अनि कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ मलाई अलिक झर्को लाग्छ क्या होइन, किन चाहिँ लुको साथीभाइ चाहिँ किन भनिरहे। म चाहिँ फेरि कसो,
तर यसरी कुरा राख्न सक्नु पनि फेरि गाह्रो काम हो नि, सकिन्न नि। म पनि कुरा मनमा राख्न सक्दिनँ भनिहाल्छु।
लुगाएको होइन, त्यस्तो माहौल नमिल्या
म चाहिँ मुख फड् क्या, म चाहिँ अलिकति के भइहाल्यो भने त यस्तो भइहाल्यो नि त यार भन्ने टाइपको भनिरहने बानी। अनि
अब यस्तो होला नि त, व्रतबन्धमा बोलाउने होला नि त छोराको
कसले उहाँले होइन,
होइन, हाम्रो त भेट
भेट भइसक्यो,
हाम्रो त भइरहेको हुन्छ अहिले आयो।
भइरहेको हुन्छ, भेट भइरहेको छ।
तर त्यसरी बोलाउँदा पनि फरक पर्दैन नि त। होइन अहिले किन नभनेको भन्दा व्रतबन्धमा बोलाउँ भनेर त्यो पनि पाइयो नि त।
हो होइन, जस्तो के अरे विराज दाईले जस्तो बाह्र गाउँमै ल्याउन पनि रहर हुनसक्छ नि।
त्यो पनि हो नि होइन, हो
त्यो पनि सक्छ हो होइन, त्यो जे पनि सकिन्छ नि। यो मैले यसरी किन पारिवारिक रूपमा
मिलाएँ मैले।
एकदम
घरेलु कुरा गरेको भन्दाखेरि नि अहिले धेरैको सम्बन्ध बिग्रिरहेछ कि तामझामका साथ बिहे गरेको हामी देख्छौँ, भोज खान्छौँ, बधाई दिएर आउँछौँ।
त्यही भएर मैले भगाएको त हो नि, भगाएको
भगाएको हो, ठिक गरे हो, सही मान्छेलाई भगाएको हो।
भगायो भने चाहिँ त्यस्तो।
तामझाम गरेर त डिभोर्स हुँदो रहेछ अनि भगायो भने तामझाम अब भगाएर डिभोर्सै भयो भने त खर्च धेरै छैन नि त मेरो त, होइन त।
धेरैको अहिले त्यही देखिन्छ होइन।
तामझाममा भोसोस खाइसकेको मान्छे यार बुढी छैन अनि टेन्सन भन्छ। अनि यार कस्तो के कुरा गरेको यार त्यो त नि, म त भगाइदिएको त्यो कुरा, म त दिएको मेरो त बिहा पनि थियो।
ए तपाईँले त दिगो सोच्नु पर्छ है।
त्यो लभ म्यारिज होइन दुइटैको, यता त भगाउने म्यारिज भइगयो, यता
लभ म्यारिज हो। मैले चाहिँ ऊ नै बाजे बजाएको भनौँ न, बाजे बजाएको लभ म्यारिजै हो।
बाजे बजाएको, तर लभ म्यारिज हो, लभ म्यारिज हो। यो अहिले धेरैको सम्बन्ध बिग्रेको सुनिन्छ नि, कतिको होइन, हामीले हाम्रै क्षेत्रका पनि धेरै मान्छेहरू कलाकारहरू होइन, अनि त्यो सुन्दा कस्तो नमजा लाग्छ क्या, दुःख लाग्छ।
नमजा लाग्छ नि।
अनि मैले अहिले बुझ्न खोजेको चाहिँ रमाइलो रमाइलोसँगै अब दुवैजना यस्तो रमाइलो गफ गर्ने मान्छेहरूलाई हँसाउने मान्छेको जिन्दगी चाहिँ कस्तो छ, परिवारसँग चाहिँ कस्तो सम्बन्ध छ, त्यो बुझाउन पनि खोजे हो। एउटा इक्जाम्पल देखियो नि त, असल श्रीमान, असल परिवारको एउटा सदस्य, असल श्रीमान दुवैजना राम्रो।
जस्तो यो डिभोर्सको कुरा चाहिँ तपाईँले निकाल्नुभयो, अब यो मान्छेले डिभोर्सलाई चाहिँ ठुलो इस्युमा बनाउँछ होइन। मलाई चाहिँ यदि एकअर्कासँग बस्न सकिँदैन भनेदेखि चाहिँ डिभोर्सै गरेको राम्रो जस्तो लाग्छ क्या, किनकि त्यो दाइ
तर 6-6 महिनामा, 2 महिनामा, एक वर्षमा होइन, यो त डिभोर्स हुनु त राम्रो होइन नि त। विवाह चाहिँ माया प्रेम चाहिँ 6-7 वर्ष लाएर गर्नु, माया प्रेममा पनि रहनु, एकअर्कालाई पनि बुझाए जस्तो पनि गर्नु, अनि विवाह गरिसकेपछि चाहिँ सम्बन्धलाई छिट्टो किन टुङ्ग्याएको भन्ने कुरा मात्रै हो क्या, अथवा हतारमा किन बिहे गरे त?
राम्रो त होइन।
यसले त अरूलाई पनि त चोट दिन्छ नि त, दुवैको परिवारलाई असर गर्छ होइन, भावनाका कुराहरू हुन्
हो, हाम्रोमा चाहिँ समस्या चाहिँ त्यही छ नि त, हाम्रो बिहामा चाहिँ परिवार जोडिने भयो, अन्त डिभोर्स भनेको चाहिँ एउटा कपालको डिभोर्स भन्दा पनि परिवारै छुटेको
हो नि त। परिवारको कुरो हो, यहाँ व्यक्तिको कुरो छँदै छैन क्या, दुईटा मात्रै पात्रको कुरो होइन नि त, परिवार परिवारका कुरा आउँछन्।
हो नि।
त्यही भएर नहोस् भन्ने चाहना त हो।
नभइदियोस् नि, कसैको पनि सम्बन्ध टुटेको राम्रो होइन नि।
सकेसम्म नहोस्, तर भनौँ न
किन अहिले यति धेरै डिभोर्सका समाचार आएका होलान्, सुमनलाई के कारणले लाग्छ?
अब यो चाहिँ
एउटा बुझौँ न धारणा
किन होला त यो?
अब यो चाहिँ अब ठ्याक्कै अब यसको चाहिँ जवाफ नै अब के चाहिँ भन्ने अब त्यो चाहिँ थाहा छैन दाइ। अब
मान्छे बढी स्वतन्त्र हुन खोजेर हो,
त्यो पनि होला कि अथवा जस्तो मान्छेले भन्छ नि बिहे चाहिँ सम्झौता हो भनेर, एक किसिमले सम्झौता पनि हो।
सम्झौता गर्न नसकेर
हो, अब केही हदसम्म त लचिलो पनि बन्नुपर्छ जस्तो लाग्छ होइन।
पर्छ। एक्ज्याक्टली,
जस्तो अविवाहित भए जस्तै त जीवन बिहे पछाडि हुँदैन पनि नि त।
हुँदैन,
भन्दैमा फेरि एकदम निरङ्कुश हुन्छ अथवा एकले अर्कालाई पेल्नुपर्छ भन्ने पनि होइन, तर दुई बिच चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
जरुरी छ,
तर थाहा छैन मलाई किन यति धेरै भइरहेछ भन्ने कुरा, नभइदियोस् भन्ने हो दाइ। यसको चाहिँ अब सामाजिक यो समाजशास्त्रीहरूलाई नै सोध्नु पर्ला, समाजमा चाहिँ किन त्यति धेरै डिभोर्स भइरहेछ, यसको पछाडिको के छ कारण भनेर।
सोध्नु पर्ला।
अहिलेलाई चाहिँ एज अ सिनियर साइकोलोजिस्ट
साइकोलोजिस्ट यतिसम्म चाहिँ उहाँले बुझ्नु
यता सजनलाई चाहिँ के लाग्छ,
दाइ। मलाई चाहिँ अब डिभोर्स ठ्याक्कै अब के कारणले भयो त मैले नि भन्नु त, अब तपाईँले अघि एउटा भन्नुभयो नि 6-6 वर्ष लभमा परेर अनि बिहा गरेको 3 महिना छुट्यो भन्छ नि, यो कहिलेकाहीँ त्यो प्रेसर पनि हुन्छ क्या दाइ।
अथवा किन सम्बन्ध बिग्रिरहेछ?
जस्तै 6-6 वर्ष लभमा पऱ्यो, ओइ तिम्रो त 6 वर्ष भइसक्यो लभ गरेको, बिहा गर्नु पर्दैन भन्ने त्यो एउटा प्रेसर हुन्छ नि, सोसाइटी प्रेसर। अब त्यो प्रेसरले ल अब अर्को कस्तो भन्यो भने चाहिँ अब छोरा थाहा हुन्छ नि त लभमा छ 6 वर्षदेखि भनेपछि अब अर्कोसँग बिहा गरेर जानु पनि गाह्रो, यससँग गरेपछि अब यस 6 वर्षसँग यससँग बसेपछि त यससँग बिहा गर्नुपर्छ, त्यो एउटा प्रेसर क्रिएट हुन्छ र ठिक छ बिहा पनि गर्छ। अब कस्तो भने हाम्रो नेपाली समाजको हाम्रो लिभिङ बस्ने त सिस्टम छैन।
लिभिङ टुगेदर त एकदम कम छ, सुरु त भएको छ तर कम छ।
अब हाम्रो कस्तो लभ भनेको कम छ
हाम्रो लिभिङ हो भने टिभी हेर्दा
होइन, हाम्रो त कस्तो अब हाम्रो लभ भनेको कस्तो, कहिलेकाहीँ त केटा अस्ट्रेलिया हुन्छ केटी नेपाल हुन्छ, च्याटमा मात्रै कुरा गर्ने, त्यो मान्छे रियलमा सँगै उठ्दा सँगै सुत्दा सँगै खाँदा कस्तो छ त त्यो थाहा हुँदैन नि त दाइ, होइन? अब उसलाई त अब नेपालमा भयो भने त हप्तामा एकचोटि भेट्ने हो कि दिनमा एकचोटि 1 घन्टा 2 घन्टा बसेर त त्यो मान्छेको नेचर कस्तो थाहा हुन्न नि त। अब बिहा गरेपछि मेबी त्यो मान्छे अर्कै होला, इभन केटी अर्कै होला, उसलाई दिन रात सँगै होइन बस्नु परेपछि एउटै कोठामा एउटै भनेपछि के चिजहरू चित्त नबुझ्दैला, होइन? अनि अब कतिवटा चिज त फेरि कम्प्रोमाइज पनि गर्नुपर्छ, किनकि त्यही हो दाइ रिलेसनमा
विवाह भनेको कम्प्रोमाइज हो नि, हो कि होइन?
एक हिसाबमा होइन।
सम्बन्ध टिकाउनलाई त कम्प्रोमाइज गर्नै पर्छ नि, किनकि दुई फरक नेचरका मान्छेहरू एउटै त कहाँ हुन सक्छन् त?
गर्नै पर्छ नि। तिमी आगो बन्यौ भने म बनिदिउँला पानी भन्ने जस्तो त्यो त्यो त्यति चाहिँ हुनुपर्छ।
पानी त्यो त हुनैपर्छ नि, होइन? कम्प्रोमाइज त हुनै पर्यो नि। कम्प्रोमाइज गर्न नसक्दाखेरि डिभोर्स हुने होला, सम्बन्ध बिग्रिने होला, अथवा अरू केही कारणहरू पनि हुन सक्ला।
होला होला।
यदि तपाईँलाई बिहा गरिसकेपछि घर जानलाई घरको बाटोमै 5 मिनट बिताउनुहुन्छ भनेदेखि चाहिँ घरको ढोका छिर्नुभन्दा अगाडि त्यो भनेर डिभोर्स गरेको राम्रो भन्छु म चाहिँ,
यो अलिकति डिप आयो।
होइन? किनकि मान्छे भने मैले अरू ठाउँमा भनेको किन घर भनेको त बाहिर दुनियाँ टेन्सन भएर पीडा भएर घर घर रेस्ट गर्ने हो नि त। तपाईँ घर जानै पीडा छ भनेदेखि त त्यो त नर्क भइहाल्यो नि जिन्दगी, होइन? बाहिरै नर्क भित्रै नर्क भनेपछि त अनि मजाले छुट्टिने क्या। त्यही हो एकदम बेस्ट उपाय।
एउटै छानो मुनि नबसुन्जेलसम्म थाहा हुँदैन को मान्छे कस्तो भन्ने भन्छ नि।
कस्तो छ भनेर।
जस्तो त्यो त प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमतीको सम्बन्ध मात्रै भयो। जस्तो हामी साथी साथी पनि कस्तो छ भन्ने कुरा थाहा पाउनलाई जस्तो सँगै हिँडेपछि एउटै बेडमा बस्यो होला, एउटा सँगै टुर गरेपछि मात्रै अझ नजिकबाट चिनिन्छ नि,
पक्का हो
नजिकबाट चिन्छ हो।
होइन?
हो हो
त्यो व्यक्तिको स्वभाव कस्तो छ, ऊ बिहान उठ्दा कस्तो खालको छ, एकछिन पछाडि कस्तो मुड हुन्छ उसको, होइन? ऊ जस्तो एकैछिन भेटेको र जीवनसँगै यात्रा गर्नको लागि त त्यो चिजमा चाहिँ राम्रै नै थाहा पाउनुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ भन्ने लाग्छ।
किन 1-2 घन्टा त मान्छे राम्रो बनिदिन सकिहाल्छ नि, होइन?
सक्छ पक्का हो।
सबै यो
साथी कसरी बन्दा रहेछन् यसो विचार गर्दा?
साथी दाइ,
किनकि सबैजना साथी त हुँदैन नि त, होइन?
हुँदैन।
50-60 जना भेट्दाखेरि दुई चारजना हुन सक्लान्। साथी चाहिँ कसरी बन्छन् जस्तो लाग्छ
साथी दाइ त्यो एकदमै सबकन्सियसली बन्ने रहेछ दाइ।
है?
भने मतलब कसैलाई साथी नै बनाउँछु भनेर त हिँड्दैनौँ नि त हामी। भने मतलब बोलिन्छ, हाइहालो गरिन्छ, तर बुझ्दै जाँदा त्यो कहिलेकाहीँ कुनै कुनै चिजले हिट हान्छ क्या। भने मतलब ठ्याक्कै यो चिज भन्नेले हुँदैन, होइन? जस्तो कि अब सुमन दाईसँग मेरो एउटा साथी ऊ चाहिँ अमेरिकामा पनि छ, होइन? ऊ अहिले छ, अहिले त म दाइहरूसँग बढी हुन्छ, होइन? अनि त्यो कहिले कुनै कुनै चिजहरू हुन्छ क्या, जस्तो कि मलाई ठ्याक्कै आउँदा त्यो सबकन्सियसली यो मान्छेले चाहिँ कस्तो राम्रो कुरो गर्यो मलाई, या यो बेला कस्तो हेल्प गरिदियो, होइन? अनि त्यो हुन्छ नि, यस्तो चाहिँ चिजहरूले चाहिँ म्याटर गर्दो रहेछ क्या साथी बनाउनलाई चाहिँ क्या।
भनेपछि बनाउन चाहेर बन्दैनन्, बन्दैनन्।
बनाएर चाहे त डेफिनेटली भन्नु दाइ।
यता के लाग्छ साथीको कुरामा?
साथी चाहिँ अब जस्तो भाइब्स हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? कस्तो खालको प्रभाव पार्छ साथीले भन्ने जस्तो। जस्तो अब कामको साथी, दुःखको साथी हुन्छ नि, यत्तिकै कहिलेकाहीँ भेट्दा हाई हेलो साथी भनेर सब धेरै खालका साथी हुन्छ हुन चाहिँ। अब कसैसँग ठिकठाक बोलिन्छ होला, कसैसँग मनका आफ्ना सबै भडासहरू पोखिन्छ होला, कसैसँग एकदम व्यावसायिक सम्बन्ध मात्रै, साथी त साथी नै हुनु हुन चाहिँ। तर अब यो फरक फरक खालका साथी हुन्छन्। हामीलाई चाहिँ कामले जुराइदिएको साथी, होइन?
ओके।
एउटा कम्पिटिसनमा भिड्दाखेरि भेटिएको साथी, त्यस पछाडि अहिले त हामी सँगसँगै हाम्रो फ्यामिली पनि आऊ जाऊ हुन्छ नि, घर नै साथी खालको भइसक्यो। त्यही भएर साथी चाहिँ अब दाइले भनेकोमा चाहिँ जस्तो मलाई यो साथी पहिले जस्तो टेलिभिजनमा फोन गरेर अथवा रेडियोमा फोन गरेर यस्तो खालको साथी चाहिएको छ रुचिमा चाहिँ, होइन?
पत्रिकामा पनि आउँथ्यो नि,
त्यस्तो हुन्थ्यो ल हो र?
ल पत्रिकामा पनि आउँथ्यो त,
पत्रिकामा पनि हुन्थ्यो नि, हो, वा पत्र मित्रता हुन्थ्यो,
ए हो र, मलाई थाहा थिएन यो चाहिँ।
रुचिमा चाहिँ एकदम हुन्छ नि, रुचि पेसा यस्तोवाला हुन्छ नि, कम बोल्ने, अनि साथी बनाउन
हो, साथी बनाउने।
ए
चाहनेहरूले चाहिँ यो नम्बरमा फोन गर्नु होला, मेसेज गर्नु होला।
यो यसबाट के थाहा हुन्छ थाहा छ? ऊ काठमाडौँको मान्छे, हामी काठमाडौँ बाहिरको मान्छे।
ए मलाई थाहा थिएन, म त कल्चर गर्ने साथी बनाउनेवाला।
हो नि, हो नि। रेडियो प्रोग्रामहरू कति हुन्थ्यो, कति हुन्थ्यो।
ए ठिक ठिक ठिक।
तिमी काठमाडौँकै होइन त?
म काठमाडौँ गर्दै, म जन्मेको चाहिँ साँखुमा हो, साँखुमा जन्मेको।
कहाँ हो काठमाडौँ? साँखुमा जन्मे। तिमी ओखलढुङ्गाको।
म त ओखलढुङ्गामा जन्मेको, हजुर।
ल अब यी पनि कुराहरू भयो। अब त्यहाँ क्यु कार्ड छ, त्यहाँ क्यु कार्डमा एक्ट गरेर एकअर्कालाई चिनाउनु पर्यो।
दयाहाङ दाइ
मैले भनेर सुरुमै चिन्छ क्या तपाईँ।
दयाहाङ राई चिनाउनुलाई गजब।
माथिबाट सबभन्दा पहिले भएको नाम भने हो।